मोरङको ग्रामथान गाउँपालिका वडा नम्बर 1 स्थित रहेको रामजानकी मन्दिरको भवनमा शुभकामना आदानप्रदान, स्वागत तथा फेरि भेटौला कार्यक्रम सम्पन्न गरेका छन्। उक्त कार्यक्रममा ग्रामथान गाउँपालिकाका अध्यक्ष नमोनारायण माझीको सभापतित्वमा समापन भएको थियो भने गाउँपालिकाका अध्यक्ष समग्र ग्रामथान गाउँपालिका विकासका लागि सबै राजनीतिक दल ग्रामथानवासीको सहकार्य आवश्यक रहेको बताउँदै लोहन्द्रा नदीको ठेक्का प्रक्रिया अघि बढिसकेको र यसबाट स्थानीयहरूलाई रोजगारीको अवसर मिल्ने जानकारी समेत दिएका छन्। साथै रामजानकी मन्दिरलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि ग्रामथान गाउँपालिकाबाट 60 लाख र सङ्घीय सरकारबाट 70 लाख रुपियाँ बजेट विनियोजन भइसकेको बताउँदै चाँडै काम अघि बढाउने बताएका छन्। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत निलेश सापकोटाले नयाँ सरुवा भएर आएका कर्मचारीहरूलाई शुभकामना दिँदै अनुभव र जिम्मेवारीका साथ काम गर्न आग्रह समेत गरेका छन्। त्यस्तै साथै अवकाश तथा विदाई भएका कर्मचारी टेकनाथ घिमिरे, सुजिता कुमारी विश्वास, रामकुमार माझी, हरिकाजी बोगटी, सूर्यराज पुरी, पार्वती चौधरी र युवराज बास्तोला लगायतका व्यक्तित्वहरूलाई सम्मान गरी विदाई गरेका छन् र अन्य पालिकाबाट ग्रामथानमा सरुवा भएर आएका फुलमाया बोहरा, प्रमिला चौधरी, सन्तोष महत्व, रोनिया राई, प्रदीप पौडेल र स्नायु राउतलाई स्वागत गरिएको थियो भने कार्यक्रममा गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी, सङ्घ संस्थाका पदाधिकारी, मन्दिर समिति, सुरक्षाकर्मी र स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अन्त्यमा गाउँपालिका अध्यक्ष नमोनारायण माझीले सम्पूर्ण ग्रामथानवासीलाई शुभ दीपावली र छठ पर्वको 2082 सालको शुभकामना व्यक्त गर्दै कार्यक्रम समापन गरेका थिए।
साथै दीर्घायुको कामना गर्न चाहन्छु र दुईजना यही ग्रामथानबाट अनिवार्य अवकाश प्राप्त गर्नुभएको छ, उहाँहरूको बाँकी जीवन पनि सुखमय होस्, राम्रोसँग बितोस् र यहाँबाट बढुवा हुनुभएर जानुभएका कर्मचारी साथीहरू पनि यहाँका राम्रा अनुभवहरूलाई, यहाँका राम्रा अभ्यासहरूलाई जुन ठाउँमा पदस्थ हुनुभएको छ अनुकरणीय काम गर्न सफल होस् र तिता अनुभवहरू यही गाउँपालिकामा छोडेर जाओस् र साथै अन्यत्रबाट आउनुभएका कर्मचारी साथीहरू पनि अन्य गाउँपालिकाबाट सिकेका राम्रा कामहरू, राम्रा अभ्यासहरू यहाँ ग्रामथानमा कार्यान्वयनको लागि सहयोग पुर्याओस् भन्दै म शुभकामना व्यक्त गर्न चाहन्छु। 40% को उपस्थितिमा धेरै महत्त्वपूर्ण प्रस्तावहरू पास यहाँ गरेको एउटा उदाहरण छ। आजको महत्त्वपूर्ण बैठक, आजको यस आबको 82-83 को पहिलो बैठकको महत्त्वपूर्ण निर्णयहरू एउटा ग्रामथानको जनतासँग रोजगारसँग जोडिएको विषयवस्तु छ, तर उहाँ उदासीन हुनुभयो। लोहन्द्रा खोला चाहिँ गत वर्ष लगाउन सकिन, हाम्रै जनप्रतिनिधिको बिचको टकरावले गर्दा। यसपालि यदि लगाउन सकेन भने म राजनीति हिजो म भोलि कहाँ गर्ने? त्यो चुनौतीपूर्ण अवस्थामा मैले आज हिम्मत गरेँ, साथीहरूले साथ दिनुभयो। म भन्छु जो जो आउनुभएको यहाँ सात पाँचजना, म समेत 6 जना हामी उपस्थित भएर पास गऱ्यौँ। ठुलो हिम्मतका साथ साथीहरूले साथ दिनुभएको छ। एकातिर पार्टीको निर्देशन मान्नुपर्ने बाध्यता छ, तर उहाँको पार्टीको निर्देशन नमानेर जनताको मर्म र भावना बुझेर उहाँहरूले साथ दिनुभयो, पास दिनुभयो। आज नै टेन्डर खोल्नेछ र यो टेन्डर खोलिसकेपछि म अस्ति पनि आह्वान गरिसकेको थिएँ कि मङ्सिरभित्र लोहन्द्रा खोला खोल्ने वातावरण सिर्जना गर्नेछु, जुन लोहन्द्रासँग जोडिएको जो लगभग वार्ड नम्बर 4 र 6 का जनता श्रमिकहरू लोहन्द्रा खोलासँग जोडिएको विषयवस्तु हो, रोजीरोटीको विषय हो। उहाँहरू एक महिनापछि एउटा खुसियालीको वातावरण बनाउने एउटा निर्णय गरिएको छु। यो निर्णय कार्यान्वयनमा जुन एउटा कर्मचारी साथीहरूले जुन साथ दिनुभएको छ, सुरुदेखि नै साथ दिनुभएको छ, त्यसमा म गौरव गर्छु। जुन साथ मैले जनप्रतिनिधिहरूबाट पाउनुपर्ने, त्यो नपाएर आज कर्मचारीहरू साथ दिइरहनु भएको छ। त्यसको लागि म उहाँहरूको सहयोगलाई कहिले पनि मैले बिर्सन सक्दिनँ। त म आज हिम्मत साथ भनिरहेको छु, जुन परिस्थितिमा मैले निर्वाचित भएँ, मलाई पहिले नै थाहा थियो यो अवस्था आउँछ, त्यसैले म डटेर अहिले पनि लागिरहेको छु जनताको सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि, जनताको प्रत्यक्ष एउटा सरकार विशेषसँग जोडेको विषयवस्तुहरूलाई काम गर्न एउटा जुन एउटा म अठोटको साथ लागेको छु, तपाईँहरू सबैले साथ दिनु भइरहेको छ, त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनताको काममा इमान्दारतापूर्वक लाग्नु सबभन्दा राजनीतिको राम्रो पक्ष हो। म पनि माओवादी पार्टीको प्रतिनिधि भएर यहाँ चुनाव लडेको छु, तर आज म अहिले केशव गाउँपालिका अध्यक्ष छु, माओवादीको अध्यक्ष होइन। त्यसैले कर्मचारी साथीहरू, तपाईँहरू जुन हिसाबले सहयोग गर्नुभएको छ र विशेष गरी हाम्रो निलेश सापकोटाजी, लेखा अधिकृतजी, अहिले निमित्त अहिले प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ, उहाँले जुन हिम्मत गर्नुभएको छ, धेरै उहाँको हिम्मतको म कदर गर्न चाहन्छु र त्यस्तै हिम्मत साहस तपाईँहरू देखाइरहनु भएको छ, सबैको म कदर र सम्मान गर्न चाहन्छु। ग्रामथानको विकासको लागि, ग्रामथानको भविष्य राम्रो बनाउन लागि तपाईँहरूले जुन हिसाबले सहयोग गर्नुभएको छ त्यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। र साथै यो पवित्र भूमि रामजानकी मन्दिर, जुन एउटा यो मन्दिर भएको ठाउँ 2 बिघा 16 कट्ठाको क्षेत्रफलमा अवस्थित छ। यसलाई पर्यटकीय र धार्मिक पर्यटकीय स्थल बनाउन म कोसिस गरिरहेको छु। त्यसको लागि ग्रामथान गाउँपालिकाले लगभग 60 लाखको रुपियाँ यहाँ अनुदान प्राप्त भएको छ ग्रामथान गाउँपालिकाबाट र सङ्घीय सरकारबाट 70 लाख प्राप्त भएको छ। र यही खिचातानीले गर्दा जुन रूपमा विकास हुनुपर्ने हो यो रामजानकी मन्दिरको, त्यो विकास हुन सकिरहेको थिएन। अब मलाई विश्वास छ आजको जुन एउटा कार्यपालिकाको बैठक यहाँ सुरुवात गरे, अब पक्कै विश्वास छ मलाई लागेको छ कि अब रामजानकी मन्दिर पक्कै पनि पर्यटकीय स्थलको रूपमा, धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भएर जानेछ, हुनेछ भन्दै आजको यस कार्यक्रमलाई यही विधिवत रूपमा समापन गर्ने घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय ग्रामथान।